संविधानमा नभएको घोषणा गर्ने, सिफारिस गर्ने र घोषणा गर्ने हिजो पो थियो त्यो सार्वभौम सत्ता भनेको। त्यो कसरी, कहिले, कुन आदेशले बालुवाटार र शीतल निवास सर्यो भनेर मैले पहिला सोधेँ र म आन्दोलित भएँ, किनभने म पत्रकार थिएँ, सक्रिय पत्रकार थिएँ र पत्रकारिता भनेको त सधैँको आन्दोलन हो नि त। जब मैले त्यो घोषणा सुने म असहाय महसुस भएँ। मसँग पत्रिका नभएको कारणले म माइक समात्न पुगेँ। त्यसपछि हामीले बृहत नागरिक आन्दोलनको नामबाट नागरिकहरू गोलबद्ध भयौँ, लेखक, कलाकार, पत्रकार, रङ्गकर्मीहरू, अभियन्ताहरू। हामी दैनिक नित्य अहिले सङ्घर्षमै छौँ। हाम्रो बुझाइ प्रष्ट छ। हामीले माइतीघरबाटै न्यायालयलाई सोधिरहेका छौँ, त्यो म यहाँ सोध्दिनँ। तर यहाँ सोध्नुपर्ने के छ भने, कमरेडहरू हुनुहुन्छ यहाँ, सोध्नुपर्ने के छ भने आजको नेपालमा सबभन्दा निरीह को हो भन्दाखेरि हिजोको दुई कार्यकाल संविधान सभाको अध्यक्ष भएको व्यक्ति सबभन्दा निरीह आज हिँड्नु कसरी पुगे? कसले बनायो निरीह? आजको न्यायपालिका किन दबावमा छ? आजको प्रतिपक्षीय नेतृत्व किन लाचार छ? के भयो यो? के यो लोकतन्त्र हो? म यहाँ सोध्न चाहन्छु, यो संवैधानिक शक्ति सन्तुलन गुमाउने लोकतन्त्र कसरी तपाईँ प्रधानमन्त्री फेर्ने आन्दोलन हो? म प्रश्न गर्न चाहन्छु, यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक सडकमा आउँदैन। तपाईँ प्रतिबद्धता फेर्ने हो कि होइन? प्रतिबद्धता फेर्ने आन्दोलन हो भने तपाईँहरूले भन्न सक्नु पर्यो कि तपाईँहरूले कहाँ कहाँ गल्ती गर्नु, हिजोको कबलहरू, जनआन्दोलनसँग गरिएको बाचाहरूमा कहाँ कहाँ हामीले भुल सुधार गर्नुपर्ने छ। पहिला तपाईँहरूले बडापत्र सार्वजनिक गर्नु पर्यो। म आज देख्दैछु प्रधान न्यायाधीश प्रधानमन्त्रीको कोठामा निरीह भएर हात यसो गरेर जानुपर्ने अवस्था के लोकतन्त्र हो? शक्ति सन्तुलन हो? यो सुरुवात कहाँबाट छ? प्रतिक्रमण भनेर हुन्छ। प्रतिपक्षी दलको नेता प्रधानमन्त्रीको दैलोमा चार्नुपर्ने बाध्यता के हो? तपाईँहरू नेतृत्व त सधैँ प्रधानमन्त्रीको दैलोमा जाँदै हुनुहुन्छ त। तपाईँहरूको सङ्घर्ष त हामीले कुर्सीको झगडा भनेर बुझिरहेको थियौँ, तर तपाईँहरूले पनि कहिले हामीलाई खबरदारी गर्नु भएन कि यो मान्छेको हातमा सत्ता हामीले दियौँ, हामीले त देखाइ त गरिदियो हो कि संविधान मास्न उद्धत हुन्छ। तपाईँहरू होइन संविधानमा त छैन, विघटन गर्ने ठाउँै छैन भनेर अल्मलिएर बस्नुभयो, उहाँले भ्याइसक्नुभयो। त्यो भएर मैले यो कहाँबाट प्रतिगमन सुरु भयो भने संवैधानिक शक्ति सन्तुलन विपरीत अभ्यासहरू हामीले ठुलो ठुलो हेऱ्यौँ, तपाईँहरूले ठुलो ठुलो हुन दिन भयो। त्यसकारण तपाईँहरूले पहिला प्रतिबद्धता जनाउनु पर्यो, तपाईँहरू कसरी फेरिनुहुन्छ एउटा। दोस्रो, के पुनर्स्थापना हामी भनिरहेको छौँ? म त प्रष्ट छु, पुनर्स्थापना नभइकन त संविधानवादको रक्षा नै हुन्न, म प्रष्ट भएँ। तर जनता कसरी प्रष्ट हुन्छ हौ? त्यही संसद, त्यो संसद यत्रो महामारी हुँदाखेरि, आर्थिक सङ्कट पर्दाखेरि एक दिन बसेन, त्यही किन बिउजाउने? जनताले भनिरहेको छ, त्यही संसद किन बिउजाउने? प्रधानमन्त्रीले दिउँसो संसदमा डोजर चलाए, तपाईँहरूकै मेयरले राति कमल पोखरीमा डोजर चलाए। मेरो हक हित कसरी रक्षा गर्ने? कमल पोखरीको बासिन्दाले भन्दैछ, तपाईँहरूको समृद्धिको के हो त्यो? कहाँ हामीले छलफल गरेर विकास भनेको के हो? तपाईँहरूको नारामा समृद्धि आयो, समृद्धि के धरहरा, सिमेन्टको धरहरा बनाउने समृद्धि हो? त्यो त भीमसेन थापाले बनाइसकेको छ। विकास के हो? त्यो नदी खन्ने, बालुवा गिटी ओसार्ने, त्यो त ठेकदारले गर्छ हौ, गरिरहेको छ विकास। गाउँको विकास भनेको डोजर पुऱ्याउने होइन, वडा अध्यक्षले पुऱ्याउने होइन, मेयरले लाने होइन, कमिसनले लान्छ। त्यसकारण विकास भनेको के हो, समृद्धि भनेको के हो, त्यो पनि बुझाइ हामीलाई चाहियो। त्यो सबै प्रतिबद्धता सहितको बडापत्र जारी गर्नुहोस्। संविधान त, यो संविधान त बिउजाउनै पर्छ। अहिले त मृत अवस्थामा छ, नागरिक आन्दोलित छ, आन्दोलित हुन्छ, तर नेतृत्वले पहिला त प्रतिबद्धता व्यक्त गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा पुछारमा म भन्छु, कमरेडहरूले भन्नुभयो हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ हालै छ हौ, कसरी किन फेरि तपाईँले चाहिँ हिंसाको उद्धत गर्न चाहनुहुन्छ? त्यस्तोमा नैतिक तागत तपाईँको हुँदैन, नागरिक त्यहाँ आउँदैन है। त्योले अन्ततगत उनीहरूलाई नै सहयोग गर्छ जसले तपाईँहरू भड्कियोस् भन्ने चाहन्छ र जनता भड्किउन् भन्ने चाहन्छ र दबाउन पाइन्छ। त्यसकारण कस्तो आन्दोलन, कसरी आह्वान र भोलि तपाईँ के गर्नुहुन्छ भन्ने पूर्ण पारदर्शी प्रतिबद्धता सहित आउनुहोस्। संविधानवादको रक्षार्थ विगतका उपलब्धिहरू हासिल गरेर भोलि प्रतिगमन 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 कहिले सुरु भयो भन्छ त जनताले। माइतीघरमा हामीलाई सोधिरहेको छ के पुस 5 नै प्रतिगमनको बिन्दु हो? हाम्रो हिजो सामाजिक न्यायको मुद्दाहरू कहाँ गयो? सामाजिक सरोकारको विषयहरू कहाँ गयो? यो जुन प्रेस कहाँ छ? हामी जब आन्दोलित हुँदाखेरि प्रेस कहाँ थियो? सोध्छ उसले, नागरिक आन्दोलन कहाँ गयो भनेर सोधिरहेको छ। त्यसकारण चार्टर गर्नु पर्यो, प्रतिगमन भनेको के हो अनि यसको तपाईँको प्रतिबद्धता के हो भन्ने यति मन्तव्य राख्दै अवसर पाएँ। अनि यो राष्ट्रिय भेलालाई शुभकामना दिँदै राष्ट्रिय भेलालाई पनि सोधौँ न, राष्ट्रिय भेलालाई पनि के सोध्नु पर्यो भने के को लागि आन्दोलन? अनि हामी पत्रकारले पनि आफूलाई आत्मनिरीक्षण पनि गरौँ। आजको पत्रकारिताको एजेन्डा किन छैन? मेरो एजेन्डा, म पत्रकार हो, मेरो कार्यसूची के हो, प्राथमिकता के हो? नेताहरूको भाषण नछापाउनु, धेरै सधैँ कति छाप्ने भने नीति मागौँ उहाँहरूलाई र एउटा कबुल गरौँ न यो भेला मार्फत, तपाईँहरू नीति लिएर आउनुहोस्, नीतिको बकाइदा समीक्षा म गर्छु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
ममा खुसी रत्तिभर पनि छैन। हिजो हामीले यो देशको नेतृत्वकर्ता भनेर जसलाई यो देशको शासन सत्ता सुम्प्यौँ, जसको नेतृत्वमा यो मुलुक अघि बढ्छ भनेर हामीले विश्वास गऱ्यौँ, आज त्यही व्यक्तिले तपाईँ हाम्रा अधिकारमाथि हस्तक्षेप गरिरहेको यो क्षणमा तपाईँ हामी सबैको शिर निहुरिएको छ। हामीले विश्वास गरेको नेताले हाम्रा उपलब्धिहरू, हाम्रो संविधानमाथि हस्तक्षेप गरिरहँदा तपाईँ हामी त्यसैको विरोधमा यहाँ भेला भइरहेका छौँ। समग्रमा यो भेला भए पनि एक खालको यो आन्दोलन नै हो। यो आन्दोलनमा हामी किन उभिरहेका छौँ त भन्दा हामीले हिजो गरेका उपलब्धिहरूलाई खुसिँदैछन् र मुलुकलाई फेरि भड्खालोतर्फ केन्द्रित गरिँदैछ। त्यसैले तपाईँ हामी देशभरका सम्पूर्ण पत्रकार साथीहरू एक ठाउँमा उभिएर देशलाई प्रतिगमनतिर होइन अग्रगमनतिर अगाडि बढाउनका निम्ति फेरि एकपटक आफ्नो ठाउँबाट उठ्नुपर्ने अवस्था सिर्जना भएको छ। आन्दोलनका निम्ति सडकमा जानु पर्दैन भनेर हामीलाई भनिएको थियो, तर आज 2-3 वर्ष नबित्दै फेरि हाम्रो हालत उही स्थितिमा पुगिरहेको छ। यो बेला तपाईँ हामी फेरि जुरुक्क नउठ्ने हो भने फेरि हाम्रो भविष्य अन्धकारतर्फ धकेलिएको छ। बहसको विषय पनि होइन। सम्मानित सर्वोच्च अदालतले यतिखेर संसद पुनर्स्थापना कहाँ छ भनेर संविधानको धारा हेर्नै पर्दैन। हाम्रो माग, हाम्रो दाबी त त्यो हो कि सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनका निम्ति गरेको निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ, अवैध छ, संविधानको मूल मर्म र भावना विपरीत छ, जनताका बीच हिजो नेकपाले गरेको प्रतिबद्धता विपरीत छ, चुनावी घोषणा विपरीत छ। त्यसैले सर्वोच्च अदालतले उहाँले गरेको त्यो निर्णयलाई अवैध घोषणा गरोस्। संविधानमा धारा पसेर हुन्छ कि कुलो पसेर हुन्छ, समुद्र पसेर हुन्छ, संसद कसरी पुनर्स्थापना हुन्छ त्यसमा धेरै चिन्ता नगर्न हामी आग्रह गर्न चाहन्छौँ।
काम गरौँ, चाहे तपाईँ पत्र पत्रिकामा काम गर्नुहोस्, टेलिभिजनमा काम गर्नुहोस्, अनलाइनमा काम गर्नुहोस्, कुनै पनि सञ्चार माध्यममा काम गर्नुहोस्, तपाईँका आजका अभिव्यक्ति राख्ने, चाहे त्यो सामाजिक सञ्जालकै कुराकानी गरौँ, हाम्रो संविधानले हामीलाई पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। हाम्रो संविधानले हामीलाई सूचनाको हकको प्रत्याभूति गरेको छ। यद्यपि यी विषयहरू पनि अब बिस्तारै संसद विघटन हुने, अरू किसिमका अन्यलताहरू सिर्जना हुँदै गर्दाखेरि यी मौलिक हक अधिकारहरू पनि खुम्चिन जाने र हाम्रा मौलिक हकहरूमाथि आक्रमण हुने एउटा सुरुवात भएको छ। त्यो दौरानमा हामी सबैले खास गरी कयौँ सन्दर्भमा अहिले पनि सरकारको पक्षबाट सरकारी स्रोत साधनको दुरुपयोग गर्दै कयौँ भ्रमहरू सिर्जना गरिएका छन्, अन्यलताहरू उत्पन्न गरिएका छन् र हामी पत्रकारहरू, सञ्चारकर्मीहरू आम नागरिकलाई यस्ता भ्रमहरूबाट नागरिकलाई सचेत बनाउने कुराहरू, भ्रमहरूलाई चिर्ने काममा हामी अझै अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो खास गरी हाम्रो संविधानको भावना अनुरूप नै मुलुकलाई अगाडि बढाउनको निम्ति जुन नागरिकसम्म पुर्याउनु पर्ने सचेतताको कुरा छ, नागरिकसम्म पुर्याउनु पर्ने सूचनाको कुरा छ, शिक्षाको कुरा छ, यी विषयहरूमा हामी अझै एउटा सक्रिय भएर एकताबद्ध हाम्रो प्रयासबाट हामी मुलुकलाई ठिक ठाउँमा ल्याउन सक्छौँ भन्ने प्रतिज्ञा गर्नुपर्ने अवस्था पनि छ।
फेरि यस्तो दिन पनि तपाई हामीले भोग्नु पर्नेछ। हिजो यही राजनीतिक स्वतन्त्रताको निम्ति जब दलहरू सडकमा निस्किएर कार्यक्रम गर्न सक्ने अवस्थामा थिएनन्, त्यो बेलामा ती दलहरूको निम्ति आन्दोलनको मैदान तयार गर्नको निम्ति पत्रकारिताको जगतबाट तपाई हामीले खेलेको भूमिका, नेपाली पत्रकारिता जगतले निभाएको भूमिका आज व्यर्थ गइरहेको छ। त्यो पनि मात्र संसद विघटन भयो भन्ने होइन, एउटा अभिष्टका साथ एउटा अधिनायकवादी शासन देशमा सुरुवात गर्ने अभिष्टका साथ 2017 साल पौष 1 गतेको घटना जस्तै, हुन त अहिले घटना पौष 5 गते भयो, तर गुणमा त्यो पुस 1 गते नै हो भन्ने हामीलाई लाग्दछ। एउटा दीर्घकालीन ग्रान्ड डिजाइन अनुसार देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको गुरु योजना अनुसार चालिएको कदम हो भन्ने हामीलाई लाग्दछ। आज हामी यो प्रतिगमनको विरुद्धमा एकजुट हुन सकेनौँ भने फेरि देशले, फेरि जनताले त्यस्तो काल कोठरीमा दिनहरू गुजार्नु पर्नेछ। तपाई हामीले लडेर लिएर आएका ती अधिकारहरू, नेपाली जनताको महान बलिदानीबाट प्राप्त भएका गणतन्त्र, धर्मनिरपेक्षता लगायतका ती अधिकारहरू फेरि इतिहासको पानामा सीमित हुनेछन्। त्यसको निम्ति फेरि झनै ठुलो सङ्घर्ष, झनै ठुलो सङ्घर्ष गर्नुपर्नेछ। त्यसैले बेलैमा तपाई हामी सबै सचेत हुनु जरुरी छ।
कदमले टाउको उठाएको छ र त्यसका विरुद्ध सम्पूर्ण श्रमजीवी पत्रकारहरू र सम्पूर्ण श्रमजीवी जनताहरू एक ठाउँमा उभिनुपर्छ र यो प्रतिगामी, यो फाँसीवादी कदमका विरुद्ध एकजुट भएर लड्नुपर्छ। यसको विकल्प छैन। यहाँ अहिलेको परिस्थितिलाई हेर्ने र बुझ्ने आफ्नै दृष्टिकोणहरू छन्, आफ्नै विचारहरू छन्। हामीले के भनेका छौँ भनेदेखि हामीले स्पष्ट रूपमा पहिल्यैदेखि पनि भन्दै आएका हौँ कि नेपालमा जतिखेर संविधान सभाबाट संविधान बन्यो र यो संविधानको प्रति असन्तुष्टि जाहेर गर्ने नेपालमा ठुलै जनपङ्क्ति थियो। त्यो जनपङ्क्तिको आवाज संविधानमा संस्थागत हुन सकेको थिएन। हामीले भन्दै आएका थियौँ, यो सुधारिएको संसदीय व्यवस्थाबाट जनताको अधिकार, हक अधिकार संरक्षित हुँदैन र पूर्ण रूपमा स्थापित हुँदैन र यो जीवन व्यवहारमा लागू पनि हुन सक्दैन। त्यसको लागि हिजो 7 सालमा जुन कम्युनिस्ट पार्टी, 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नेपालमा जो नयाँ जनवादी क्रान्तिको मुद्दा लिएर सम्पूर्ण कम्युनिस्ट पार्टीहरू जो आन्दोलित भएका थिए, त्यो अभिष्ट के अहिलेसम्म पुरा भयो त? नयाँ जनवादी क्रान्ति पुरा भयो? के नेपालमा नयाँ जनवाद आयो? हामीले भनेका थियौँ आएको छैन र यो अहिलेको घटनाक्रमले पनि त्यसलाई पुष्टि गर्यो। त्यसकारण सम्पूर्ण श्रमजीवी जनताहरू र सम्पूर्ण कम्युनिस्ट पार्टीहरूले यो कोर्स करेक्सन गर्नुपर्ने स्थिति छ। यो सुधारिएको संसदीय व्यवस्थाबाट जनताको हक अधिकार सुरक्षित हुँदैन र जनताले अधिकार उपभोग गर्न पनि पाउँदैन। नेपालमा मार्क्सवाद, लेनिनवाद र माओवादलाई पथ प्रत्यक्ष सिद्धान्त नमान्ने पार्टी कम्युनिस्ट पार्टी हुन सक्दैन। र उहाँहरूले भन्नुभएको थियो र उहाँहरूका स्कुलिङबाट हामी सिक्दै पनि आएका हौँ कि उहाँले भन्ने गर्नुभएको थियो कि यो संसदीय व्यवस्थाबाट जनताको अधिकार सुनिश्चित हुन सक्दैन। त्यसका लागि नेपालमा यो संसदीय व्यवस्थाका विरुद्ध हिजो 10 वर्ष जनयुद्ध भएको हो। त्यो जनयुद्ध सम्झौतामा टुङ्गियो। टुङ्गिए पछाडि जुन सुधारिएको संसदीय व्यवस्थालाई संस्थागत गर्नु गरियो, मलजल गरियो, आज त्यही संसदीय व्यवस्थाले फेरि सडकमा पुर्याएको अवस्था छ। त्यसकारण हामीले के भनेका छौँ भनेदेखि अब यो संसद पुनर्स्थापनाबाट मात्रै समस्याको समाधान हुँदैन। अब अग्रगामी निकासका निम्ति यो प्रतिगमनका विरुद्ध अग्रगमनको पक्षमा आवाज उठाउनका निम्ति हामीले फेरि पनि एउटा सङ्घीय जनगणतन्त्रको आवाज उठाउनुपर्छ। त्यो हिजो जनयुद्धको मुद्दा पनि थियो, हिजो सम्पूर्ण कम्युनिस्ट आन्दोलनको त्यो एउटा अभिष्ट पनि हो। त्यसकारण त्यो अभिष्ट पुरा गर्नतिर अब लाग्नुपर्छ, त्यतातिर कोर्स करेक्सन गर्नुपर्छ भन्ने हाम्रो ठहर छ।
त्यसकारण यो जुन व्यवस्था छ, यो संसदीय व्यवस्थाको पनि विकल्पका निम्ति हामीले एउटा कदम चाल्नुपर्ने यो ऐतिहासिक आवश्यकता र यो एउटा ऐतिहासिक घडी एउटा अवसर पनि हो। यो एक हिसाबले हेर्ने हो भनेदेखि यो अवसरमा सबैले आफ्नो ठाउँबाट त्यतातिर चाहिँ कदम चाल्नेतिर अलिकति हिम्मत गरौँ। त्यसका निम्ति फेरि पनि शुभकामना दिँदै र आगामी।
पुस 5 आज माघ 6 गते। यस बीचमा धेरै सभा सम्मेलन कार्यकर्ता भेला भएका छन्। फेरि हाम्रा नेताहरूले एकपटक कार्यकर्ताहरूलाई सम्झिँदै दिन आएको छ। मलाई जहाँसम्म लाग्छ, आज संविधानको रक्षाका निम्ति, आज ती प्राप्त भएका उपलब्धिको रक्षाका निम्ति आज फेरि हामी सबैजना जुट हुन आएका छौँ, एकताबद्ध भएका छौँ। तर शोकलाई शक्तिमा बदलेर परिवर्तनको एजेन्डाको रक्षा गर्नका निम्ति आज हामी सबै पत्रकार साथीहरू एकजुट हुन जरुरी छ। हामीले धेरै कुरा नगरिकन आजको दिनमा हामीले एउटा सङ्कल्प गर्नुपर्नेछ। वास्तवमा भएका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिको निम्ति आज हामी एकताबद्ध हुन जरुरी छ। हाम्रो सँग हामी सामुमा यतिखेर पत्रकार महासङ्घको निर्वाचन आइसकेको छ। हामी वामपन्थी विचारधारा राख्ने सबै पत्रकारहरू पत्रकार महासङ्घको नेतृत्वका निम्ति, पत्रकार महासङ्घलाई हाँक्नका निम्ति फेरि यो एकबद्ध भएर अगाडि बढ्ने एउटा सङ्कल्प गरौँ भन्ने मलाई लाग्छ। त्यो सँगै आजका दिनमा हामीले भन्नुपर्छ, हामीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक सबै सबै एजेन्डाहरू हामीले वास्तवमा त्यसलाई अङ्गीकार गर्दै आएका छौँ। तर हामीले नीतिमा लिने व्यवहारमा, हाम्रो प्रवृत्तिमा हाम्रो त्यो नदेखिने हुँदै आएको छ। आजका दिनमा हामीले सङ्कल्प गरौँ, यो पत्रकारहरूको भेला हो। हामीले सधैँ सधैँ पत्रकार महासङ्घमा एउटै जाति, एउटै समुदाय, एउटै क्षेत्र, एउटै वर्गका प्रतिनिधिहरूलाई मात्रै हामीले नेतृत्वमा पुर्याउने काम गऱ्यौँ। हामीले दलितका व्यक्तिहरूलाई, दलितका नेताहरूलाई, पत्रकारका नेताहरूलाई पत्रकार महासङ्घको नेतृत्वमा हामीले उभ्याउन सकेनौँ। महिलालाई अहिलेसम्म हामीले पत्रकार महासङ्घको नेतृत्वमा हामीले स्थापित गर्न सकेनौँ। आदिवासी जनजातिको मुहार भएका पत्रकारहरूलाई हामीले उभ्याउन सकेनौँ। आजको यो भेलाले हामी प्रतिबद्धता जनाउँ, जो हामी एजेन्डा बोकेर हिँड्छौँ हामी व्यवहारमा उतार्ने हामी कसम एउटा प्रतिबद्धता जनाउँ भन्ने लाग्छ।
पञ्चायत काल पनि झेल्यौँ, त्यसपछि फेरि अर्को शाही शासनकाल पनि झेल्यौँ र झन्डै झन्डै हाम्रो मिडियाको सन्दर्भमा त दक्षिण एसियामै सबभन्दा बढी सूचना प्रविधिमा अब्बल मानिएको देश नेपाल, त्यसमा हामीले झन् बढी आफ्ना भनिएकाहरूबाट, आफ्नो विचार नजिकका भनिएकाहरूबाट सबभन्दा बढी भुक्तमान झेल्यौँ। शासकहरूले सबभन्दा पहिला मिडियालाई भर्याङ बनाउँछन् भनिन्छ आफ्नो स्वार्थको लागि, बाटोको मादल बनाउँछन्, आफ्नो काम नपर्दासम्म मादल मजाले बजाउँछन्, खरी झार्छन्, आफ्नो स्वार्थ पुरा भएपछि खरी झारेर मादल छोडिदिन्छन् भन्छन्। तर सत्तामा पुगेपछि के गर्छ सत्ताले? निरङ्कुशता सवार हुन्छ, चाटुकारहरू भारदारहरू भेला हुन्छन् वरपर, अरिङ्गाल सेना, साइबर सेना जन्मिन थाल्छन् र आफ्नाहरू छोड्दै जान्छन्, रेलको डब्बा छुटे जस्तो। हाम्रो आफ्नै अनुभव छ कि मिडियालाई नियन्त्रण गर्नको लागि तितो बोल्नुपर्छ हामीले कि झन्डै झन्डै 2/3 बहुमत पाएको सरकार, यो सरकारले सुरुमै राजा महेन्द्रले 17 सालमा कु गर्दाखेरि कमान्डरी किताबखाना, भ्रष्टाचार सम्बन्धी शाही कमिसन लगायत सारा राज्यका अवयवहरू यन्त्रहरूलाई आफ्नो नियन्त्रणमा लिएका थिए। अहिलेको नेकपाको 2/3 सरकार र त्यसको मूलीले त्यसै गर्नुभयो। राष्ट्रिय सतर्कता केन्द्र उहाँसँग छँदै थियो पहिल्यैदेखि, अख्तियार पनि एक हिसाबले छँदै थियो। उहाँले राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग जस्ता संवेदनशील निकायहरूलाई आफूसँग केन्द्रित गर्दै जानुभयो। र त्यसको अर्को चरण थियो मिडिया। मिडियालाई नियन्त्रण गर्नको लागि उहाँले मिडिया काउन्सिल विधेयक, हामी जस्तै हाम्रै बिचबाट हुर्किएको साथी, पत्रकार साथी, एउटा पत्रिकाको सम्पादक साथीलाई प्रयोग गरेर मिडिया काउन्सिल विधेयक पनि दर्ता गर्नुभयो। मिडियाको च्याप्पै घाँटी नै मख्ने अभियान थियो त्यो। माघ 19 गते हामीले झेल्यौँ 61 सालको त्यो दिन बिहान सारा सञ्चार सम्पर्कहरू अवरुद्ध गरिएको थियो। इन्टरनेटहरू, टेलिफोनहरू, पत्रपत्रिकाहरू सबै सेनाको नियन्त्रणमा थियो, आवाज बन्द गरिएको थियो, पत्रिकाहरू सेन्सरमा हामीले झेलेका हौँ। त्यस्तै त्यस्तै रूपमा त नभनौँ, तर झन्डै झन्डै त्यही रूपमा, त्योभन्दा अझ कडा अर्कै रूपमा उपकरणहरू, सञ्चार उपकरणहरू जफत गर्न सकिने गरी, 5 वर्ष कैद पनि गर्न सकिने गरी, करोडौँ जरिवाना पनि तिराउन सकिने गरी मिडिया काउन्सिल विधेयक, आम सञ्चार विधेयक, सूचना प्रविधि विधेयकहरू ल्याउन खोजिए। त्यसको प्रचण्ड विरोध भएकै हो। कल्पना प्रोपगन्डा फिजाइएका थिए अखबारहरूमा, अनलाइनहरूमा, त्यो गलत हो, यसो गर्न पाइँदैन, आचार संहिता उल्लङ्घन हुन्छ भनेर खबरदारी गर्ने त्यो केटाहरू पनि हामी यही नै हौँ। हामी त्यो केटा भनिएकाहरू आज लाइनमा देख्छौँ। तपाईँहरूले देख्नुहुन्छ प्रेस सोसाइटीको लिगेसी यहीँ छ, प्रेस सङ्गठनको लिगेसी यहीँ छ, प्रेस सेन्टरको लिगेसी यहीँ छ। कतिपय साथीहरू हामीलाई थाहा छ 48 सालको झापाको गलगलगुडीमा पत्रकार महासङ्घको महाधिवेशन भएर हामीले मन्जुरत्न शाक्यको शाहीकालीन राजतन्त्रकालीन एकल अधिनायकत्वबाट पत्रकार सङ्घलाई फुत्काएर महासङ्घ बनाएर ल्याउँदै गर्दाखेरि हामीसँग लेफ्ट ब्याकग्राउन्डको तर्फबाट वामपन्थी विचार बोकेका मान्छेहरूको सन्दर्भमा उम्मेदवार उठाउने मान्छे थिएनन्, भोट दिने मान्छे त पुरै छोड्यो। त्यो अवस्थाबाट आएको आज पत्रकारितामा आज प्रेस सङ्गठन सबभन्दा बलियो पत्रकार सङ्गठन भएको छ। आज कतिपय साथीहरू यहाँ आउन सक्नु भएन, छुट्नु भएको छ। कतिपय सरकारी जागिरमा हुनुहुन्छ, उहाँहरूलाई पञ्चायतकालमा जस्तै खतरा छ, जागिर जाला कि भन्ने त्रास छ। जागिर प्रेस काउन्सिलमा हामी केही समय बस्दा ऐयार आफू कहिले भागौँ जस्तो हुन्थ्यो हामीलाई, कहिले के मुद्दा लगाइदिने हो, कहिले यहाँबाट के गरिदिने हो। ऐयार आथो गर्दा गर्दै गर्दा त कार्यकाल बिताएर खुट्टा आइयो र आनन्दले आज तपाईँहरूसँग धक फुकाएर सीमा रहित हिसाबले बोल्न पाइएको छ। इमान रहेसम्म, आफूले नबिराएसम्म, नडराएसम्म, गल्ती नगरेसम्म देखेको सत्य लेख्न हुँदैन। खोजी पत्रकारिताका 101 हस्तीहरू आज यो मञ्चमा तपाईँले देख्नुहुन्छ। नारायण ओलीले भनेर जानुभयो, खोजी पत्रकारिता हाम्रो धर्म हो, हामी खोजी गर्छौँ र खोजी गर्दाखेरि देखिएका कुराहरू लेख्न छोड्दैनौँ। सत्य ओझेलमा परेको छ, सत्ताले किचेको होला, तर सत्य सत्य नै प्रकट हुन्छ। सत्यको पक्षमा छौँ। यो सत्यको पक्षमा रहेको प्रेस सङ्गठनको सम्मेलन यो बेला भव्य सफलता कामना गर्दछु। सबैलाई अभिवादन, धन्यवाद।
अधिकार राजनीतिक आन्दोलन अझै सकिएको छैन। यो संविधानमा पनि कमी कमजोरी छन्, यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ। यो आधा गिलास भरिएको संविधान हो, अर्थात् आधा गिलास मात्रै भरिएको छ, यसलाई पूर्णता दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यति हुँदाहुँदै पनि अहिलेको सरकार र अहिलेका प्रधानमन्त्रीले प्राप्त जति उपलब्धि थिए त्यो पनि पोखेको अवस्था छ, त्यसलाई पनि लुटेको अवस्था छ। त्यसैले हामी जहाँसम्म मिल्न सक्छौँ कम्तीमा अहिलेको असंवैधानिक कदमलाई विरोध गर्ने सबै पत्रकार सङ्घ सङ्गठनहरू, नागरिक समाज र सबै पक्ष मिलेर एउटा बृहत्तर आन्दोलनको सुरुवात गरौँ।
यसै गरी हामी धेरै 2072 सालमा संविधान जारी भए पश्चात हामी सबैजना पत्रकारहरू विभिन्न पेसा व्यवसायमा भएका विभिन्न सबै समुदायहरू अत्यन्तै हर्षित थियौँ। अब लामो समय देश विभिन्न कारणले एउटा समृद्धिको गतितिर जान नसके पनि अब 72 सालको संविधान घोषणा पछाडि अब देशले एउटा गति लिन्छ, स्थिरताको बाटो अवलम्बन गर्छ र देशमा समृद्धिको बाटो आउँछ भनेर। यदि देशमा समृद्धि स्थिरता नहुने हो भने हामी पत्रकार वा वकिल वा विभिन्न व्यवसाय सबै जुनसुकै पेसा व्यवसायमा रहे पनि हामी कुनै एउटा व्यवसायको मात्र सुरक्षा हुन सक्दैन। त्यस कारणले पनि हामी पत्रकारहरूको पूर्ण रूपमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी संविधानमा गरिएको छ, तर आज संविधानमाथि नै कुठाराघात भएको छ। यस कारणले पनि हामी विभिन्न प्रेस सङ्गठनमा आबद्ध यहाँ उपस्थित साथीहरू हुनुहुन्छ, यहाँहरूले विभिन्न आफ्नो कलम सही र गलत विषयमा कलम चलाउँदै आउनु भएको छ। यस कारणले हामीले पूर्ण प्रेस स्वतन्त्रताको रक्षाका लागि र देशमा समृद्धिको बाटो अगाडि बढाउनको लागि जुन अहिले अवरुद्धता भएको छ त्यसमा हामीले हैँसेमा होस्टे गरेर आफ्नो कलमबाट सही कुराका लागि हामीले लेखेर बोलेर र आफ्ना कुराहरू व्यक्त गरेर हाम्रो अभियानलाई अगाडि बढाउन जरुरी छ जस्तो लाग्छ।
र हामी यति बेला प्रतिगमनको विरुद्ध आफ्नो कलम चलाइरहेका छौँ र हामीलाई लागेको थियो कि अब यो मुलुकमा फेरि प्रतिगमनको विरुद्ध आन्दोलन गर्न नपर्ला। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ, त्यसमा आधारित संविधान बनाइसकेका छौँ। मुलुकले अब एउटा गति लियो, एउटा ट्र्याक लियो भन्ने हामीले सोचेका थियौँ। तर विडम्बना, हामीले सोच्दै नसोचेको कुरा, हामीले नै नेता मानेको केपी ओलीले यो मुलुकलाई दुर्घटनामा पार्नुभयो। हामीले यस्तो मूर्खतापूर्ण काम उहाँले गर्नुहोला भनेर हामीले किमार्थ सोचेका थिएनौँ। उहाँ एउटा मुलुक हाँक्ने एउटा राम्रो चालक हुनुहुन्छ, सही गन्तव्यमा पुर्याउनुहुन्छ भन्ने हामीलाई लागेको थियो। सबैले उहाँलाई एउटा गाडीको स्टियरिङको जिम्मा दियौँ अनि उहाँले चलाउन थाल्नुभयो। अनि डाँडामा पुगिसकेपछि यात्रुहरूको बिचमा केही विवाद, केही विषयमा छलफल संवाद भइरहेको बेलामा उहाँलाई रिस उठ्यो। रिस उठिसकेपछि यी यात्रुहरूलाई सही ठाउँमा पुर्याउनुभन्दा बरु गाडी नै गुल्ल्याइदिन्छु भनेर उहाँले गाडीलाई दुर्घटना बनाउनु भयो। अनि त्यो दुर्घटना गराइदिइसकेपछि उहाँ निकै रमाइरहनु भएको छ अहिले। र उहाँ अहिले मलाई लाग्छ उहाँका बोलीहरू, उहाँका बाणीहरू, उहाँका भाषणहरू सुन्दाखेरि उहाँको मानसिक सन्तुलन पनि कता कता गडबडी हो कि अलिकति भन्ने पनि मलाई लाग्छ। यो हामीले महसुस गरेको कुरा हो, यहाँ कुनै आग्रह छैन, कुनै पूर्वाग्रह छैन। त्यसो हुनाले यति बेला हामीले यस विषयलाई गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो कदमका सन्दर्भमा मलाई लाग्छ, म एउटा पत्रकारिताको विद्यार्थी, एउटा कानुनको विद्यार्थीको पनि हिसाबले भन्न चाहन्छु कि अहिलेसम्म कुनै बेला प्रतिनिधि सभा विघटन गर्दा अथवा संसद विघटन गर्दा अथवा जनप्रतिनिधिहरूको एउटा संस्थालाई विघटन गर्दाखेरि राजा महेन्द्रले पनि त्यो संविधानमा उल्लेख भए अनुसार विघटन गरेका थिए। यद्यपि त्यो कदम अलोकतान्त्रिक थियो तर संविधान सम्मत थियो, त्यो संविधानमा लेखिएको थियो। वीरेन्द्रले कदम चाल्दाखेरि पनि उनले कति अलोकतान्त्रिक कदम चालेका थिए, तर चालेका कदमहरू संविधान सम्मत थिए। त्यसपछि गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गर्दाखेरि, मुद्दा घोषणा गर्दाखेरि पनि त्यो संविधानमा प्रधानमन्त्रीको विशेष अधिकार भन्ने थियो, संविधान सम्मत थियो तर अलोकतान्त्रिक थियो। अनि राजा ज्ञानेन्द्रले कदम चाल्दाखेरि, जुन कदमको विरुद्ध हामीले आन्दोलन गऱ्यौँ, कदम चाल्दाखेरि पनि त्यो संवैधानिक थियो तर अलोकतान्त्रिक थियो। तिनी घटनाक्रमहरूबाट पाठ सिकेर फेरि पनि कसैले, कुनै प्रधानमन्त्रीले, कुनै राष्ट्र प्रमुखले सनकको भरमा, मूर्खाइको भरमा जनताको प्रतिनिधि संस्था विघटन नहोस्, मुलुक सङ्कटमा नपरोस्, मुलुक दुर्घटना नपरोस् भन्ने हिसाबले बडो सोची विचारिकन, धेरै छलफल भएर, गहन छलफल भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित नयाँ संविधान हामीले निर्माण गऱ्यौँ, जसमा कुनै पनि प्रधानमन्त्री या राष्ट्र प्रमुखले जनप्रतिनिधि संस्थालाई आफू खुसी विघटन गर्ने अधिकार छैन, कहीँ पनि उल्लेख गरिएको छैन। संविधानमा कहीँ पनि उल्लेख नगरेको कुरा विघटन कसरी गरियो? यो मुलुक के केपी ओलीको विरुद्ध हो? केपी ओलीलाई सनक चढ्ने बित्तिकै प्रतिनिधि सभा विघटन गर्ने यो अधिकार उहाँलाई कसले दियो? सारा सार्वभौम सत्ता सम्पन्न जनता, सार्वभौम सत्ता सम्पन्न संसद, सारा जनप्रतिनिधिहरूको मत, त्यो अधिकार अनि संविधान उल्लेख भएका कुराहरूलाई छोडेर एकाएक प्रतिनिधि सभा विघटन गर्ने, मुलुकलाई दुर्घटनामा पार्ने, मुलुकलाई सङ्कटमा पार्ने अनि ठुलो त्याग तपस्या र बलिदानबाट बनेको पार्टी जसका लाखौँ लाख कार्यकर्ता छन्, उनीहरूको भविष्यसँग जोडिएको छ, उनीहरूको निष्ठासँग जोडिएको छ, मुलुकको र गरिमासँग जोडिएको छ, सारा कुरालाई तहसनहस पारेर मुलुकलाई दुर्घटनामा पार्ने यो अधिकार केपी शर्मा ओलीलाई कसले दियो? यो सम्मानित यो कार्यक्रमबाट मैले प्रश्न गर्न चाहन्छु, मुलुकलाई भड्खालोमा हाल्ने, संविधान विपरीत कदम चाल्ने यो अधिकार उहाँलाई छैन। त्यस हुनाले केपी ओलीले चालेको कदम असंवैधानिक छ, राष्ट्रघाती छ, आत्मघाती छ। यसर्थ आत्मघाती छ कि आफ्नै पार्टीका कार्यकर्ताहरूलाई कुठाराघात गरिएको छ। यसर्थ जनघाती छ कि आम जनतालाई कोभिड-19ले तहसनहस भइरहेको परिस्थितिमा जनताले कसरी आफ्नो जोहो गर्ने, सारा पर्यटन व्यवस्था ध्वस्त छ, मुलुकको अर्थतन्त्र ध्वस्त छ, स्वाभाविक रूपमा चुनाव हुने भए पनि हुने परिस्थिति छैन, सार्नुपर्ने परिस्थिति छ। यस्तो बेलामा चुनावको घोषणा गर्ने यस्तो मूर्खतापूर्ण काम कसले गर्छ? त्यस हुनाले उहाँले यो चुनाव गर्नका निम्ति घोषणा गर्नुभएको छैन। यो वैशाखमा के बार यो चुनाव सम्भव छैन। उहाँले आफ्नो मूर्खतापूर्ण, आफ्नो दुराशय, आफ्नो निरङ्कुशतावादी सोच, आफ्नो अहम, आफ्नो दम्भ, आफ्नो घमण्डलाई प्रदर्शित गर्नका निम्ति मुलुकलाई भड्खालोमा पुर्याउनु भएको छ। अनि उहाँलाई रिस उठ्यो, पुष्पकमल दाहाल प्रचण्डसँग रिस उठ्यो होला, उहाँलाई माधव कुमार नेपालसँग रिस उठ्यो होला, अथवा अरू धेरै नेताहरूसँग रिस उठ्यो होला, उहाँलाई रिस पनि साध्न होला, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। तर उहाँहरूसँग रिस उठ्यो भन्दैमा अनि उहाँहरूसँग आफ्नो महत्वाकांक्षाको टकराव भयो भन्दैमा अनि देशलाई भड्खालमा हाल्न पाइन्छ, जनतालाई धोका दिन पाइन्छ, त्यो अधिकार उहाँलाई छैन। मैले यो सन्दर्भमा यो कुरा राख्न चाहेँ। र अर्को सन्दर्भमा मैले के भन्न चाहन्छु भने हामी पत्रकारहरू हौँ, पत्रकारहरूको एउटा निश्चित दायित्व छ भन्ने मलाई लाग्छ। पत्रकारहरू जहिले पनि सत्यको पक्षमा हुन्छन्, न्यायको पक्षमा हुन्छन्। जब पत्रकारले सत्य र न्याय जति बेला छोड्छ त्यो पत्रकार नै रहँदैन। त्यस हुनाले सत्यको पक्षमा आज कसले कलम चलाउँछ, कसले आवाज बुलन्द गर्छ, यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। आज सत्य पुष्पकमल दाहालको पक्षमा छ, आज सत्य माधव कुमार नेपालको पक्षमा छ, आज असत्य केपी ओलीको पक्षमा छ भन्ने मलाई लाग्छ। यो मैले कुनै गुट या कुनै समूह वा कुनै आकाङ्क्षा वा महत्त्वाकाङ्क्षाको हिसाबले मैले भनिरहेको छैन। अन्याय भन्ने कुरा कसैमाथि पनि गरिनु हुँदैन भन्ने मलाई लाग्छ। अब हिजो पार्टी एकता हुँदाखेरि उहाँले तमसुक गर्नु, तमसुक त्यो तरिकाले तमसुक गर्न हुँदैन भन्ने कुराको मेरो पनि एउटा जिकिर थियो, मेरो पनि कुरा थियो, तर उहाँले तमसुक गर्नुभयो। आधा समय प्रधानमन्त्री एउटाले चलाउने, आधा समय अध्यक्ष एउटाले चलाउने, 5 वर्ष आलो पालो। तमसुकमा लेखिएको छ नि, हामी सबैलाई थाहा छ, तमसुक त पढेका छौँ, बगाइदा साथ सिग्नेचर छ त्यहाँ, केपी ओलीज्यूको सिग्नेचर छ, पुष्पकमल दाहाल प्रचण्डज्यूको सिग्नेचर छ, हाम्रो रूपन्देहीबाट पार्टीको महासचिव हुने अहिलेको अर्थमन्त्री विष्णु पौडेलको सिग्नेचर छ, जनार्दन शर्माको सिग्नेचर छ, सबैको सिग्नेचर छ। एउटा तमसुक बनाइएको छ। त्यो तमसुक त हामीले राम्रोसँग पढेका छौँ। त्यो तमसुकमा के लेखिएको छ भनेदेखि पार्टी एकता गर्ने, चुनाव लड्ने, बहुमत अथवा दुईटै हाम्रो आउँछ, सरकार बनाउने, आधा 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 कार्यकाल चलाउने, पार्टी पनि आधा कार्यकाल, सरकार पनि आधा कार्यकाल। त्यो तमसुकै बोल्छ। जब तमसुक गरिएको छ भने त्यसमा इमान्दारिता हुनु पऱ्यो कि परेन? इमान्दारिता हुनुपर्छ कि पर्दैन? कुनै एउटा डाकाले त लुटेको पैसा छ भने आफ्नो समूहमा दामासाहीले बाँड्छ, बाँडेन भने के हुन्छ? त्यही द्वन्द्व चर्किन्छ, एकले अर्कोलाई मार्छ। कमसेकम पनि इमान्दारिता त राम्रोसँग भएन भएन, डाका इमान्दारिता त हुनु पर्यो नि, पऱ्यो कि परेन?
अनि प्रचण्डले हिजो जनयुद्धमा के के गर्नुभयो, माधव नेपालले हिजो पार्टी सञ्चालन प्रक्रियामा के के गर्नुभयो, धेरै राम्रा काम पनि भयो होलान्, कमी कमजोरी पनि भयो होला, त्यो समीक्षा गरौँला। तर अहिले आएर बेमानी गर्ने त्यो अधिकार केपी ओलीलाई कसले दियो? हामी नेपाली पत्रकारहरूले प्रश्न गर्न चाहन्छौँ, बेइमानी काम तपाईँले नगर्नुहोस्। बेइमानी काम गरेर कसैको पनि शिर ठाडो हुँदैन, लज्जित बनेर हिँड्नुपर्छ। आज केपी ओलीको पक्षमा को को मान्छे लागेका होलान्, कतिपय पत्रकारहरू पनि लागेका होलान्, म त्यतातिर जान चाहन्न। तर मैले भने केपी ओलीले यस्तो असम्बन्धित कदम चाल्ने, यस्तो आत्मघाती काम गर्ने, यस्तो जनघाती काम गर्ने, यस्तो राष्ट्रघाती काम गर्ने, सारा देशी विदेशी प्रतिक्रियाहरू खुसी छन्। अनि त्यस्ताको पछि पनि फेरि मान्छे दौडन्छ, फेरि हुलका हुल। अनि मैले यसो विचार गरेँ, किन दौडिन्छ मान्छे? उहाँले नै स्थायी कमिटीमा बनाउने, उहाँले नै मन्त्री बनाउने, उहाँले नै टिकट दिएर सांसद बनाउने, उहाँले नै टिकट दिएर मेयर बनाउने, अनि उहाँले नै नियुक्ति दिएका मान्छेहरू यसो मनस्थिति बुझ्दा कदम त एकदमै गलत हो। के गर्ने फाइदा हामीले पाएको छौँ। हामी त किन बाध्य छौँ भने उहाँ घाटामा जाँदाखेरि पनि सँगै जान हामी बाध्य छौँ भने, घाटामा जाने सँगै जाने अरे त्यो विचार सिचारको त्यस्तो प्रवृत्ति पनि हाम्रो समाजमा रहेछ। तर स्वाभिमानी मान्छे त्यो हो, इमान्दार मान्छे त्यो हो जसले सत्य कुरा देख्छ, सत्य कुरा लेख्छ, सत्य कुरा बोल्छ, सत्य र न्यायका निम्ति मृत्यु बलिदान हुन परे पनि पछि हट्न हुँदैन। मलाई लाग्छ यो अहिले आएको पत्रकार टोली, देशभरि आएको साथीहरूको जुन समूह छ, यो टाउकामा कफन बाँधेर आएको, यसले लोकतन्त्र रक्षाका लागि, यो संविधानको रक्षाका लागि अनि न्यायिक कदममा अगाडि बढाउने प्रचण्ड र माधव नेपालको कदमलाई यति बेला पूर्णतया साथ दिन्छ। तपाईँहरू खुट्टा नपकाउनुहोस्। केपी ओली अबको इतिहास अब अवनतिर जाँदैछ र निरङ्कुशताको चरम उत्कर्षमा पुगिसकेपछि त्यसको विनाश अवश्यम्भावी छ। हामी ढुक्क हौँ। धन्यवाद, नमस्कार।
आन्दोलनरत छौँ, हामी सडकमा छौँ र संसद पुनर्स्थापनाको माग हामीले किन उठाइरहेका छौँ भन्दाखेरि पुस 5 गते संसद विघटन गर्नुको कारणका पछाडि धेरै रहस्यहरू छन्, धेरै षड्यन्त्रहरू छन्। यदि ती षड्यन्त्रहरूलाई हामीले चिर्न सकेनौँ भने हामीले लामो समयदेखि 2007 सालदेखि हामीले आन्दोलन गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था धराशायी हुने बाटोमा जाँदैछ। त्यसकारणले यो कदमलाई हामीले सामान्य रूपमा लिनुहुन्न भन्ने मलाई लाग्छ। कमरेड पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा साँच्चै नै माओवादी र एमालेको मिलन भइसकेपछि सबैले यसलाई हार्दिक स्वागत गरेका थिए र नेपाली जनताले 2/3 मत दिएर अब यो कम्युनिस्ट सरकारले मुलुकको हित गर्छ, राजनीतिक स्थायित्व कायम गर्छ भन्ने विश्वास लिएको थियो। तर आज त्यो पार्टीलाई सयौं शहीदको बलिदानबाट स्थापित, लाखौं जनताको मतद्वारा स्थापित त्यो पार्टीलाई आज प्रधानमन्त्री केपी ओलीले बजमगैया कि कहाँ राजविराजको पेडा पसलमा रूपान्तरण गर्नुभएको छ। र उहाँले भन्दै हुनुहुन्छ, सक्कली बाजेको पेडा पसल त पसले त मै हुँ भनेर उहाँले बालुवाटारमा पेडा पसल थाप्नु भएको छ। र साँचो अर्थमा नेपाल कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, तर अर्को नेपाल कम्युनिस्ट पार्टी पेडा बालुवाटारमा छ र बालुवाटारमा बसेर पेडा खान बोलाइरहेका छन्। मलाई पनि हिजो दुई चारवटा फोन आयो साँझ, पेडा खान आउनु होला बालुवाटारमा। मैले भने पेडा खाने मलाई रहर छैन। फेरि आज बिहान पनि फोन आयो, खै तपाईँलाई हिजो पनि पेडा खाने निम्तो दिएका थियौँ, तपाईँ आउनु भएन, एकचोटि छलफल गरौँ, कुराकानी गरौँ भनेर भन्नुभयो। मैले उहाँहरूको नियत बुझेको छु, यत्रो असंवैधानिक कदम चालेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ध्वस्त पार्न हिँड्ने समूहले हामीलाई किन बोलाइरहेको छ भन्दाखेरि यो ध्वस्त पार्न तपाईँको पनि सहयोग चाहियो, यो व्यवस्था काम लागेन बनाउनको लागि हामीलाई हाम्रो साथ खोजिरहेको छ। र हामी सिङ्गो मिडियाकर्मी आज यो प्रतिगमनको कदमको विरुद्धमा हामी उभिएका छौँ र म पूर्व प्रेस चौतारीको अध्यक्षको नाताले म यहाँ छु र म देशभरिका पूर्व प्रेस चौतारीका साथीहरूलाई मैले यो प्रतिगमनको विरुद्धमा उभिन म हार्दिक आह्वान पनि गर्दछु। बाटोमा गइरहेको छ। सायद मैले यहाँ यो बोलिरहँदा मेरो दृष्टि अनलाइन टिभीले पनि यो लाइभ गरिरहेको छ भन्ने सूचना मैले पाएँ। केपी ओलीले मैले बोलेका कुराहरू पनि सुनिराख्नु भएको होला र उहाँलाई लाग्दो हो शम्भुले पनि असली पेडा पसल चाहिँ बिर्सेछ। उहाँलाई लाग्दो हो सक्कली पेडाको पसल त यहाँ छ, अब शम्भु बतासिएर कहाँ कहाँ हिँड्यो, कहाँ कहाँ हिँड्यो, त्यो पनि अझै केटै भएको रहेछ, त्यसलाई मैले सम्झाउन सकेको रहन्छ भन्ने कुरा उहाँलाई लाग्न सक्छ। तर हामी दुई दिनको गुलियोमा पेडा पसलमा हामी भुल्ने बेला यो होइन। हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनु पर्ने बेला हो यो। कलम चलाएर हुन्छ कि सडकमा ओर्लिएर हुन्छ कि के गरेर हुन्छ, हामीले यो व्यवस्थालाई यति बेला जोगाउन सकेनौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ, हामीलाई इतिहासले धिक्कार्नेछ। त्यस धिक्कार त्यही भएको हुनाले मैले यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, हामी यहाँ हँसी मजाक गर्न, व्यङ्ग्य सुन्न, गाईयात्रा गर्न, प्रहसन गर्न हामी यहाँ जम्मा भएका होइनौँ। हामीले सुनेका छौँ धेरै जोकहरू, धेरै व्यङ्ग्यहरू, धेरै उखान टुक्काहरू। उखान टुक्काले देश बन्दैन। एकछिनलाई हाँसो होला, मुड फ्रेस होला, त्यो कुरो बेग्लै कुरा हो। मैले सुने एक ठाउँमा भाषण गर्दै गर्दा केपी ओलीले प्रशिक्षण दिँदै गर्दा उहाँले भन्नुभयो, ए डेढावालले घरबेटीलाई हटाउने, म त घरबेटी हुँ, तिम्रो डेढावाला हौ, प्रचण्ड र माधव नेपाललाई त यहाँ डेढा दिएको हामीले भनेर उहाँले बोल्नुभयो। अब बोल्दाखेरि नेताहरूले बोल्दाखेरि नेताहरूभन्दा धेरै चलाक र बुद्धिमानीहरू पत्रकारहरू पनि छन्, जनता छन्, सबै छन्। त्यो पद र कुर्सीमा गयो भन्दैमा सबैभन्दा ठुलो चाहिँ बुद्धिमानी उसले भनेको कुरो सही भन्ने कुरो हुन्न। र यो कुरा मैले लाइभमा सुनिरहँदाखेरि मलाई के लाग्यो भन्दाखेरि केपी ओलीले त आफ्नो घरै बिर्सेछ, उनको घर त बालकोट हो भन्ने मलाई थाहा थियो, बालुवाटार त डेढै हो नि। हामी नेपाली जनताले उहाँलाई पुऱ्याएको होइन त्यहाँ, हामी नेपाली जनताले दुई तिहाई मत दिएर उहाँलाई हामीले बालकोटबाट बालुवाटार पुऱ्याएको हो। त्यो बालुवाटार हामी नेपाली जनताको घर हो, हामी मालिक हौँ। हामीले चाहेनौँ भने उहाँ बालुवाटारमा बस्न सक्नुहुन्न। उहाँ बालुवाटार डेढा नै हुनुहुन्छ अहिले। त्यो डेढामा प्रचण्डजी पनि बस्नुभयो, माधव नेपालजी पनि बस्नुभयो, धेरै बस्यो त्यहाँ, त्यो डेढै हो। त्यस कारणले बोल्दाखेरि पनि अलिकता मान्छेले के सोच्छन्, एकछिन हाँसो होला, पेट मिची मिची हाँस्दो हो, आज क्या भाषण गर्नु के पनि भन्नु हो, तर त्यसको जनतामा इम्प्याक्ट के त, के सन्देश दिएर जनता जाने? त्यस कारणले मैले भन्न खोजेको कुरा के भन्दाखेरि यस्तो किसिमको हाँसो मैले प्रचण्डजीबाट सुने। सायद लामो समय यात्रा गर्नुभयो, सङ्गत पनि गर्नुभयो, अलिअलि बानी क्यारिकेचरको बानी त्यो अलिअलि सर्छ नै होइन, सर्छ नै। त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि अब केपी ओलीले बालुवाटार छोड्ने, डेढा छोड्ने दिन धेरै लामो छैन। उहाँले फागुन महिनाभित्रैमा त्यो डेढा सर्नुपर्नेछ। यदि होइन म सर्दिनँ भन्नुहुन्छ भने उहाँको सुरक्षा गर्न जो जो बसेका छन्, उहाँलाई जो जसले सलाम ठोकेका छन्, तिनले घिसारेर लगेर बालकोट पुर्याउने दिन टाढा छैन, टाढा छैन। अनि फेरि बिचमा मैले सुने, युट्युबमा हेरेँ, पार्टी एकता गरेर सम्पूर्ण जिम्मा पार्टीको प्रचण्ड कमरेड तपाईँले हेर्नुहोस्, सरकारको जिम्मा
मैले हेर्छु र समन्वय गरेर निर्णय गर्छु, कार्यान्वयन गर्छु। अब धेरै विवाद हामी नगरौँ भन्नुभयो। प्रचण्डजीले पनि हुन्छ भन्नुभयो। अब अस्ति प्रचण्डजीको कुरा सुने, उहाँले त पार्टी एकता गरेर पार्टीको काम सबै पुरा गर्नुहोला भन्ठानेको त उहाँको आफ्नो शब्दमा कुकुरको पुच्छरमा तेल दल्दा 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 पसिना पसिना भए, थाकेँ, यो पुच्छर सोझो भएन भन्नुभयो प्रचण्डजीले। अब फेरि चाहिँ तपाईँको चाहिँ जवाफ आयो केपी ओलीको, साबुन कति सके सके, स्याम्पू कति सके सके, त्यही पनि सफा भएको होइन। अनि के गरिरहेको रहेछन् त यी दुईटा नेता पार्टी एकता गरेर भनेको त एउटाले पुच्छर तेल लाउने भन्नु, अर्कोले स्याम्पू पानी खराएको भने। अब हुँदा हुँदा हामी यस्तो परिस्थितिमा आयौँ कि अब यो परिस्थिति, यो वातावरणलाई पुनर्स्थापित गर्नको लागि पनि हामीलाई सङ्घर्षको विकल्प छैन। किन भन्दाखेरि यो संविधान ध्वस्त भयो भने पूर्ण प्रेस स्वतन्त्रताको कुरा पनि गयो, सबै कुरा गयो, कति जेल जान्छन्, कति के हुन्छन्, के ठेगान छैन। त्यस कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जनताले दिएको मत, दुई तिहाई मत जोगाउनको लागि पनि संसद पुनर्स्थापनाको विकल्प छैन। त्यसको लागि हामीले सडक सङ्घर्ष गर्नुपर्छ, आफ्नो कलमहरूलाई तताउनुपर्छ भन्दै मैले आफ्नो दुई शब्द टुङ्ग्याएँ। धन्यवाद।
व्यक्तिगत तर्फबाट प्रेस सङ्गठन नेपालको दोस्रो राष्ट्रिय भेलाको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै वक्ता मित्रहरूले यहाँ आफ्ना कुराहरू राखिसक्नु भएको छ। हाम्रो पार्टीका अध्यक्षले हामीलाई प्रशिक्षित गर्ने क्रम बाँकी नै छ। म यति मात्र यहाँ भन्न चाहन्छु, आजको जुन परिस्थिति निर्माण भएको छ, यस परिस्थितिले अझ उच्च स्तरको सङ्घर्षको माग गरेको छ, राष्ट्रिय शक्तिहरूबीचको एकताको माग गरेको छ। हामीले जुन अपेक्षा गरेका थियौँ ती अपेक्षामाथि पानी खन्याउने काम जसरी भएको छ, ती अपेक्षाहरूलाई पुनर्जागृत गर्नका लागि नयाँ स्तरबाट पार्टी एकताको माग गरेको छ। मलाई सम्झना छ, मलाई जस्तै तपाईँहरू धेरै साथीहरूलाई सम्झना होला, दुई पार्टीको एकता हुँदै गर्दा हाम्रो पार्टीका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले दुई अध्यक्ष भएको प्रसङ्गलाई लिएर भन्नुभएको थियो, सानोतिनो टेम्पो चलाउने होइन, जेट चलाउन लागेको, जेटमा दुईवटा पाइलट हुन्छन् भन्नुभएको थियो। हो कि हो कि जस्तो लागेको थियो, तर एउटा पाइलट चाहिँ बैलगाडाको परेछ। नभए यति छिटै यो परिस्थिति बिग्रिने थिएन। पार्टीको केन्द्रीय कमिटीमा बहुमत छैन, स्थायी समितिमा बहुमत छैन, सचिवालयमा बहुमत छैन, संसदीय दलमा बहुमत छैन, तर पनि पार्टीसँग सल्लाह गर्न नपर्ने, पार्टी प्रणालीमा चल्न नपर्ने, कसैको भनाइ मान्न नपर्ने जननेता मदन कुमार भण्डारीले 2049 सालमा अगाडि सार्नुभएको जनताको बहुदलीय जनवादको एउटा महत्त्वपूर्ण अङ्ग स्वीकार गरेको कुरा हो। बहुमतको शासन, अल्पमतको प्रतिपक्ष। निर्वाचनमा जानुहोस्, बहुमत प्राप्त गर्नुहुन्छ सत्तामा जानुहोस्, अल्पमत रहनुहुन्छ सत्ताबाट शासित हुनुहोस्। केपी ओलीले त्यसको ठिक उल्टो व्याख्या गर्नुभयो। बहुमतमाथि अल्पमतको शासन गर्ने उहाँको जुन कोसिस थियो, त्यो कोसिसका विरुद्ध एउटा विद्रोह भएको छ। हामीले मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका भावनाहरू बुझेका छौँ, देखेका छौँ। पक्कै पनि यो हामी सबैका लागि खुसीको कुरा छैन। एउटा कठिन समयबाट हामी गुज्रिरहेका छौँ। मलाई लाग्छ यो कठिन चरणबाट पार गरेर नै हामीले पार्टीलाई पुनर्निर्माण गर्न सक्छौँ, पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, पार्टीलाई नयाँ उचाइमा लैजान सक्छौँ र नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहलाई जोगाउँदै विश्वमा हामीले जुन सन्देश दिन सकेका छौँ, शान्तिपूर्ण जनआन्दोलन र सशस्त्र क्रान्तिको एकीकरण गर्दै त्यसलाई नयाँ स्तरमा लैजाँदै हामीले जुन इतिहास निर्माण गरेका छौँ, यसको विरासतलाई जोगाउँदै हाम्रो नेतृत्वले हामीलाई नयाँ गन्तव्यमा लैजानेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। पार्टीमा विशृङ्खलता आउँदा विदेशी चलखेल बढेको छ। जति बेला देशभित्र राष्ट्रिय एकता थियो, जति बेला हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नेपालको संविधान संशोधन गर्दै हाम्रो भूमिलाई हाम्रो नक्साभित्र राखेका थियौँ, त्यति बेला नेपालले पटक पटक अनुरोध गर्दा पनि मित्र राष्ट्र भारतले वार्ताका लागि रुचि देखाएन। एकचोटि होइन दुईचोटि नेपाल सरकारले डिप्लोमेटिक नोट पठाउँदा त्यसको जवाफ आएन। तर आज जब त्यो प्रतिनिधि सभा छैन, जब सत्तारूढ पार्टीमा मेल छैन, जब सत्ता र प्रतिपक्षी दलहरू विभाजित भएका छन्, त्यो बेलामा आज निमन्त्रणा गर्दै जुन कोसिस भएको छ र प्रतिनिधि सभाको विघटन भएपछि जहाँ जहाँ खुसियाली प्रकट भएको छ त्यसले पनि देख्नुहुन्छ साथीहरू, यो के को योजनामा भइरहेको छ, यसका पछाडि कसको हात छ, यो घटनाबाट को को खुसी भएका छन्, केपी ओलीको यो कदमका पक्षमा को को उभिएका छन्। देशभित्र हेर्नुभयो भने एकजना कमल थापा बाहेक अरू देखिँदैन। जति बेला हामी गणतन्त्रका लागि लडिरहेका थियौँ र सङ्घीयताको लागि लडिरहेका थियौँ, धर्मनिरपेक्षताका लागि लडिरहेका थियौँ, म चुनौतीका साथ भन्छु, हुन त 54 वर्षको मान्छेलाई त केटो भन्ने नेताले हामीलाई त बच्चा बच्ची भन्दा पनि तल कहाँ राख्नु होला, तर म भन्न चाहन्छु एकजना नेपाली युवाको प्रतिनिधि केटो तपाईँलाई प्रश्न गर्न चाहन्छ, 62-63 को जनआन्दोलनमा एउटा आन्दोलनको नेतृत्व गरेको तस्बिर देखाउनुहोस् केपी ओलीको, आजैबाट म तपाईँको पछाडि लाग्न तयार छु। जो मान्छे गणतन्त्रको आन्दोलनमा छैन, जो मान्छे परिवर्तनका एजेन्डाप्रति प्रतिबद्ध छैन, त्यो मान्छेको नेतृत्वमा हामीले बालुवा पेलेर तेल निकाल्ने कोसिस गरेका थियौँ। कसैले अलि ढिलो बुझ्यौँ, कसैले अलि छिटो बुझ्यौँ। फेरि पनि एउटा कठिन परिस्थितिमा हामीले आन्दोलनलाई अगाडि बढाउनु नै छ। तपाईँ हामी सबैलाई दुःख लागेको छ। हाम्रो आमा बुवाको मृत्यु भयो भने हामीलाई असाध्यै दुःख लाग्छ, हाम्रो संसार सकियो जस्तो लाग्छ, अँध्यारो भयो जस्तो लाग्छ, हाम्रो जीविका कसरी चल्छ होला, अभिभावकत्व कसरी प्राप्त हुन्छ होला जस्तो लाग्छ। तर बिस्तारै सम्हालिनुपर्छ कमरेडहरू, बिस्तारै आफ्नो जिन्दगीमा फर्किनुपर्छ। मेरो बाउले पनि यही नियति भोग्नु भएको थियो, हजुरबाउले पनि यही नियति भोग्नु भएको थियो भन्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। 70 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहासमा धेरै ठुला उतार चढावहरू भोगेका छौँ हामीले। क्रान्तिको बिचबाट, आन्दोलनको बिचबाट भाग्नेहरूको यहाँ कमी छैन। र मैले भन्ने गरेको छु, मैले लेख्ने गरेको छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ मिखाइल गोर्बाचोभको जन्म भएको छ, नयाँ केशरजङ रायमाझीको जन्म भएको छ। कम्युनिस्ट आन्दोलन आत्मसमर्पण गर्दैन, आफ्नै पार्टीको महासचिवका विरुद्धमा उभिँदै अगाडि बढेको कम्युनिस्ट आन्दोलन हो यो। विश्व कम्युनिस्ट आन्दोलनका प्रतिकूलताहरूलाई चिर्दै आफ्नो अनुभवका आधारमा अगाडि बढेको कम्युनिस्ट आन्दोलन हो यो। त्यसैले गर्दा एउटा यो कम्युनिस्ट आन्दोलनको पछाडितिर उभिएको एउटा यात्रीको हिसाबले भन्न चाहन्छु म, एउटा युवा पुस्ताबाट यो कम्युनिस्ट आन्दोलनसँग अपेक्षा गर्दै गरेको युवाको हिसाबले भन्न चाहन्छु म, नेतृत्व आउने जाने क्रम चल्छ साथीहरू। आन्दोलनलाई बचाउन सक्यौँ भने, आन्दोलनको दियोमा तेल थप्दै गर्न सक्यौँ भने यो एउटा अनन्त यात्रा हो। हिजो एउटा आउँछ, एउटा काल हुन्छ, बेला हुन्छ, आज अर्को आउँछ, भोलि अर्को आउँछ। यो आन्दोलनलाई हामीले जोगाउँ। तपाईँ युवा साथीहरू अधिकतम हुनुहुन्छ, तपाईँहरू आफ्नो पेसा व्यवसायप्रति प्रतिबद्ध हुनुहुन्छ, आफ्नो पेसामा संलग्न हुनुहुन्छ। साथसाथै हाम्रो मनमा रहेको आस्थाको दियो जुन छ त्यसलाई हामीले कदापि मर्न नदिउँ, त्यसमा तेल कम हुन नदिउँ। म सबै देशभरिबाट आएका सम्पूर्ण साथीहरूलाई यही अपिल गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
अहिले किशोर कमरेडले नि भन्नुभयो, तपाईँ हाम्रा अगाडि तरबार झुन्डिया छ अहिले। यो चाहिँ हामी प्रतिगमनका पक्षमा उभिने कि विरुद्धमा उभिने? म प्रेस सङ्गठनका सबै साथीहरूलाई के आह्वान गर्छु भने हामी केपी ओलीले भन्दा पनि ठुलो त्याग, तपस्या र बलिदान गरेर हामीले प्राप्त गरे हो यो गणतन्त्र। त्यसले गर्दा उहाँहरूका धाक धम्कीमा नझुकिकन तपाईँहरू चाहिँ अग्रसर हुनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। र साथीहरूले भने यहाँ नेताहरूलाई धेरै कुरा सुनाउनु पर्ने, अब सुनाउने टाइम पनि छैन। मलाई पोखराबाट आएका साथीले भने, पूर्वबाट आएका साथीहरूले भने, तपाईँ पार्टीको नेता पनि हुनुहुन्छ, प्रेस सङ्गठनमा काम गर्ने साथीहरूलाई हाम्रा मन्त्री बनेकाहरूले केही गर्दैनन्, हाम्रा नेताहरूले केही गर्दैनन्, हामीलाई चाहिँ उही दुःख पर्दा मात्रै चाहिँ हामीलाई चाहिँ साथीहरूले चाहिँ भरिया जस्तो बनाउँछन् भनेर पनि मलाई भन्नुभयो। मैले भने साथीहरू, यसका अगाडि सबैभन्दा ठुलो प्रतिगमन रूपी जो एउटा साँप भन्नुहोस् अजिङ्गर उभिएको छ, त्यसका बारेमा चाहिँ लडौँ भनेर मैले आह्वान गरेको छु। म नेतालाई पनि भन्न चाहन्छु, नेतागणलाई पनि भन्न चाहन्छु, अध्यक्षलाई पनि भन्न चाहन्छु। र अहिले यहाँ धेरै कुरा भयो, मैले यसो सम्झेँ, कमरेड माओले एकचोटि चाहिँ उनका छोराहरूले चाहिँ मह खान लाए बेला धेरैचोटि मह थपेपछि कमरेड माओले छोराहरूलाई भन्नुभएछ, मह कसरी बन्छ भन्ने कुरो तँलाई थाहा छ भनेपछि छोराहरू, माओका छोराहरूले
अनि मह खान चाहिँ कम मागेछन्। मैले नेताहरूलाई भन्न खोजेको के भने यस्तो चरित्र भएको, जसले गणतन्त्रप्रति विश्वास नभएको, जनताप्रति विश्वास नभएका मान्छेलाई हाम्रा अध्यक्ष कमरेड प्रचण्ड, माधव नेपालले यति धेरै मोह खुवाउनु भयो, तपाईँ हामीले काटेको मोह उहाँले गोलामै आगो झोसिदिनु भयो अहिले। त्यसकारण हामी उहाँलाई यो भन्न चाहन्छौँ कि उहाँका धाक धम्कीबाट हामी कोही नडरौँ। हामीले यहाँ चाहियो भने म साथीहरूलाई भन्छु, एउटा प्रधानमन्त्रीको क्याबिनेटमा एउटा पत्रकारको बारेमा 2 घन्टा बहस हुन्छ होइन। यहाँ चाहिँ तपाईँ अदालतबाट कस्ता कस्ता विज्ञप्तिहरू निस्किन लागिरहेछ होइन। हामी साँच्चै अध्यक्ष कमरेडले भनेर नै होइन, माधव कमरेडले भनेर पनि होइन, तपाईँ हामी जनताका पक्षमा कलम चलाउँछौँ भनेर हामी पत्रकारिता गर्न लाग्यो। हामी पार्टीमा पनि होला, तर तपाईँ हाम्रो दायित्व के भने हामी असत्यका अगाडि हामी कहिल्यै नझुकौँ, हामी कसैका दास नबनौँ। मैले चरीकोटमा पनि गएर भनेको थियौँ, हामी प्रचण्डका पनि दास बन्दैनौँ, हामी माधव नेपालका पनि दास बन्दैनौँ, हामी ओलीका पनि बन्दैनौँ। तर राम्रो काम गऱ्यो भने, जनताका पक्षमा उहाँहरूले गऱ्यो भने हामी हजार बार उहाँहरूका कथाहरू लेख्छौँ भनेका छौँ। त्यही कारणले गर्दा जो हाम्रा प्रेस सङ्गठनका साथीहरू आउनु भएको छ, तपाईँहरूका थुप्रै भागमा दुःख कष्टहरू छन्, तपाईँहरूलाई पार्टीले हेरेको छैन। मन्त्री हुने मान्छे, मैले अध्यक्ष कमरेडलाई भनेको छु, त्यो वडा अध्यक्ष जस्तो पनि छैन, त्यसले आफै खान्छ, फेसबुकमा फोटो राख्छ, अनि आफै श्रीमतीलाई यसो घुमाउँछ। त्यसले कुनै परिवर्तनका पक्षमा लेख्ने पत्रकारका दुःख पीर मर्काका बारे एक शब्द बोल्दैन। त्यस्तालाई हामीले मन्त्री बनाइरहेछौँ। थोरै भोलि त्यस्तै मन्त्री बनाउने भने हामी तिनलाई भित्तामा पुग्ने गरी लेखौँला। तर हामीले अहिले केही खान पाएनौँ होइन। अब यसो बेलुका चाहिँ अब बालुवाटारतिरबाट चाहिँ केही खान पाइन्थ्यो भनेर लाग्यौँ भने हामीले थाहा छ, ओलीजीले भन्नुहुन्छ हामी 14 वर्षदेखि हामीले जेल बसे, हामी त जनताको पक्षमा बोलेर जेल बसे। तर उहाँले के भन्नुहुन्छ भने सबलाई केटाकेटी भन्नुभएको छ, के भन्नुभएको छ? हामी जनताका पक्षमा सबै पार्टीहरू एकातिर लाए, ओलीका प्रतिगमनतिर लाए भने पनि तपाईँहरू पत्रकारले भन्नु पर्यो, हामी जनताका पक्षमा, देशका पक्षमा, जनताले रगत बगाएर ल्याएको गणतन्त्रका पक्षमा उभिन्छौँ भनेर भन्ने कि नभन्ने। र मैले भनेको छु, खाने आन्दोलन भन्दा यही पत्रकार महासङ्घले गणतन्त्रका पक्षमा आवाज उठाएको थियो। आज हाम्रो गोविन्दजी यहीँ हुनुहुन्छ, किन खुट्टा कमाइरहनु भएको छ? तपाईँहरू लाग्नुहोस् होइन, थुप्रै पत्रकारहरूले तपाईँलाई साथ दिन्छ। र म अन्त्यमा साथीहरूलाई के भन्छु भने हामी मार्क्सवाद, लेनिनवाद, अझ हामी हिजो माओवाद भन्थ्यौँ, हामीले विचार मस्तिष्कमा हामीले जनताका पक्षमा कलम चलाउने भनेर हामी पत्रकारिता गर्न हिँडेका हौँ। हामी कसैका दास बन्नु भनेर पत्रकारिता गर्न हिँडेका होइन। यति ठुलो अत्याचार, यति ठुलो जनताको सपना हत्या भएको छ, यति ठुलो हाम्रा छोराछोरीहरूको सपनाको हत्या हुँदा पनि हामी होइन पत्रकार यस्तै हो, यो नेताहरूका कुरा होलान्, नेताहरूका कुर्सीका खेल होलान् भनेर तपाईँहरू हामी नलागौँ। हाम्रो किशोर कमरेडले भने जस्तो का पक्षमा हामी कसैसित पनि हामी डराउन्नौँ। चाहे हामी जनताका पक्षमा आशा भएका अदालतले हामीलाई धम्क्यायो भने पनि हामी डराउन्नौँ। गिरिजा बाबुले एकचोटि भनेका थिए, जनताका विरुद्ध कसैले बोल्यो अब हामीलाई सम्मानित अदालतप्रति हामीलाई पूर्ण विश्वास छ। त्यो जनताको रगत पसिनाबाट हाम्रा सम्मानित सर्वोच्च अदालत चलेको छ। उहाँहरूले काहीँ भू उपग्रहबाट, कुनै टेलिग्राफबाट फैसला गर्ने होइन, जनताले बनाएको संविधान टेकेर फैसला गर्नुपर्छ। यदि त्यो गर्न भएन भने यही अक्षरहरू, यही कलमहरू, यिनै अनलाइन, यिनै टेलिभिजनहरूले लेख्नेछन् र यो सम्मानित संस्थाहरू महाराज धिराज बनेका हाम्रा ओलीका क्याम्पमा लगेर राखिदिनु पर्ने भनेर भोलि जनताले लेख्न नपरोस्। हामीले नडरौँ, हामी कसैका धाक धम्कीबाट नडरौँ। हामीले यो स्वतन्त्रता हामीलाई थाहा छ। हाम्रा प्रचण्ड कमरेडहरूले जति त्याग तपस्या बलिदान गर्नुभयो, माधव कमरेडहरूले जति गर्नुभयो, त्यस्तै हामीले अग्रगमनका पक्षमा कलम चलायौँ। शासकहरूले थिचोमिचो गरेका कुराहरू हामीले चाहिँ सिंहदरबारका समाचारलाई जनताका बस्तीमा लगेर हामीले चाहिँ लेख्यौँ, उद्वेलित बनायौँ र हामीले जो संविधान सभा प्राप्त गरेका थियौँ त्यही संविधानले बनाएको संविधानले आज जो हत्या गरिएको छ त्यसका विरुद्ध म साथीहरूलाई विनम्रतापूर्वक के भन्छु भने हामी पहिला जनताको स्वतन्त्रताका पक्षमा, परिवर्तनका पक्षमा हामी दृढतापूर्वक लागौँ। तोडमोड पनि गर्नुभएको छ। हामी साँच्चै पत्रकार बन्ने भने जनताका पक्षमा कलम चलाउनुहोस्।
प्रचण्ड र माधव नेपालले प्रतिगमनलाई सहयोग गर्ने, उहाँहरूले खुट्टा कमाउने काम गर्नुभयो भने हामी लेख्छौँ भनेर उहाँहरूलाई घचघचाउनुहोस्। तपाईँहरू अगाडि बढेपछि हामी पनि तपाईँका साथमा छौँ भन्ने कुरा चाहिँ यो आज प्रेस सङ्गठनको यो भेलाले पनि मलाई उ गरेको छ। र कमरेड केपी ओलीले बेला बेला उहाँले टुक्का दिनुहुन्छ, मलाई यसो लाग्यो उहाँलाई केरा खान मन लागेछ, भरी पाकेको छ, तर उहाँ खुट्टामा तोरीका तेल लाएर केराको रुखमा चढ्नुहुन्छ, तर उहाँ डङरङ्ग लड्नुहुन्छ। र अझ अहिले उहाँले पेडा भन्नुभयो, नभनौँ, अब जस्तै हाम्रो केपी कमरेड र रामबहादुर कमरेड हुनुहुन्छ, उहाँका पछाडि अब मलाई त यस्तो लाग्छ उहाँको पार्टी नै केरा पार्टी जस्तो भइसक्यो। उहाँले जनताका पक्षमा काम गर्ने हो भने उहाँले आएर भन्नु पर्यो र संसद पुनर्स्थापना गर्नु पर्यो र माफी माग्नुभयो भने नेपाली जनता र नेपाली प्रेसले उहाँलाई माफ दिनेछ भन्ने कुरा राख्दै तपाईँ प्रेसका बारेमा, नेपाली प्रेसले दुःख पाएको बारेमा कति घन्टा सोध्नुहुन्छ? म नेताहरूलाई प्रश्न गर्न चाहन्छु, कमसे कम तपाईँहरूले 5 मिनट सोधिदिनुहोस्। सधैँ जनताका पक्षमा यी सेनाहरू फर्स्ट उसमा गएर तपाईँका पक्षमा, जनताका पक्षमा लेख्छ। म यति भन्दै तपाईँहरूबाट बिदा लिएँ, मैले अलिकति समय बढी लिएँ। धन्यवाद।
गर्न चाहन्छु। प्रेस सङ्गठन नेपाल आफैमा एक वर्ष अघि दुईवटा नेपालका ठुला पत्रकारिता क्षेत्रका ठुला सङ्गठनको एकतापछि निर्माण भएको सङ्गठन हो। ती दुवै सङ्गठनका संस्थापक अध्यक्षहरू यहीँ हुनुहुन्छ, आदरणीय शम्भु श्रेष्ठ, त्यस्तै गरी महेश्वर। सबभन्दा पहिले त हामी सञ्चारकर्मीहरू सधैँ लेख्ने स्वतन्त्रता खोज्छौँ, बोल्ने स्वतन्त्रता खोज्छौँ। हामीले लेख्ने र बोल्ने स्वतन्त्रता लोकतन्त्रमा मात्रै हुन्छ भन्ने विश्वास राख्छौँ। त्यसैले हरेक पटक नेपालका सञ्चारकर्मीहरू लोकतन्त्र बहालीको लागि, लोकतन्त्र स्थापनाको लागि, लोकतान्त्रिक आन्दोलनमा नेपालमा सहभागी हुँदै आएका छन्। हामी 46 सालमा गोविन्द वियोगी पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। सडकमा उत्रेर नेपालका पत्रकारहरू लोकतन्त्रको लागि सडकमा 46 सालमा उत्रे। 62-63 सालको आन्दोलनमा पनि विष्णु निष्ठुरजी पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, सडकमा आए। र अहिलेको 62-63 आन्दोलनमा नेपालका कुनै पनि नागरिक अगुवा संस्थाहरूमध्ये पत्रकार महासङ्घ मात्रै यस्तो संस्था हो जसले संविधान सभा र गणतन्त्रको नारा पारित गर्यो र संविधान सभा र गणतन्त्रको नारा लिएर सडकमा आयो। हामी सडकमा आइसकेपछि अहिलेको व्यवस्थाको पनि हामी सहयात्री हौँ भनेर भन्छौँ। अहिलेको संविधान, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सञ्चारकर्मीहरू समेतको योगदानका आधारमा तपाईँ हामी समेत सडकमा लडेर लिएको अहिलेको व्यवस्था हो भनेर भन्छौँ। र पुस 5 गतेको कदमले सङ्घीय लोकतान्त्रिक मात्र संविधान प्रतिनिधि सभाको विघटन भएको छैन। यो पुस 5 को कदमले संविधानमाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ भन्ने हाम्रो सबभन्दा पहिलो ठहर हो। र जुन कदम छ यसका विरुद्ध फेरि तपाईँ हामी सडकमा आउनुपर्ने अवस्था आएको छ। तपाईँ हामी अहिलेसम्म विभिन्न ढङ्गले हामी बोलिरहेछौँ, भेला गरिरहेछौँ, यस्ता भेलाहरूमा बोलिरहेछौँ, हामी अन्तर्क्रिया गरिरहेछौँ, बैठक गरिरहेछौँ, प्रेस वक्तव्यमा सीमित भएका छौँ। तर लोकतन्त्र नरहेपछि हामीले लेख्ने स्वतन्त्रता पनि हुँदैन। संविधान नरहेपछि, जनताले संविधान सभाबाट बनाएको संविधान नै नरहेपछि वास्तवमा यी व्यवस्थाहरू, यी उपलब्धिहरू केही पनि रहँदैनन्। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र नेपालको संविधानको कार्यान्वयनको लागि फेरि एकपटक नेपाली पत्रकारहरूले एकता, साझा ढङ्गको एकता प्रदर्शन गर्नुपर्ने बेला भएको छ। यो बेला हुन सक्छन् व्यक्तिगत रूपमा आस्थाहरू फरक हुन सक्छन्। चुनावको बेला हामीले कुनै मत कुनै ठाउँमा दिन सक्छौँ, तर हामी आफै संलग्न भएर लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा हामीले पनि सहभागी भएर आएको व्यवस्थामा जनता सहभागी भएर जनताले संविधान सभाबाट बनाएको संविधानका धाराहरू कुल्चिँदाखेरि यो बेला चुप लाएर बस्ने अवस्था छैन। त्यसैले प्रेस सङ्गठन नेपालले जुन यसको लागि यसको विरुद्ध जुन अभियान चलाएको छ, यसको लागि म पत्रकार महासङ्घको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु। र अहिले यो कदम भनेको व्यवस्थै विरोधी कदम हो। यो कदम विरुद्ध लोकतान्त्रिक शक्तिहरू सबै लोकतन्त्र पक्षधर सबै नागरिक सङ्घ संस्थाहरू एकताबद्ध भएर अघि बढ्नुपर्छ भनेर बोलिसकेका छौँ। र भोलि हामी यो कदम सचिएन भने हामी यसका विरुद्ध पूर्ण रूपमा यसको विरुद्ध आन्दोलनमा संलग्न हुने प्रतिबद्धता व्यक्त गर्दै म यो बेला पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।